अन्तर्राष्ट्रिय क्यान्सर दिवस अब चितवनको क्यान्सर अस्पतालमा चाहिँ एउटा विशेष कार्यक्रमको आयोजना गरेको। बिहान 11 बजे भनेको कार्यक्रम मेरै कारणले 3 बजेसम्म उहाँले सार्नुभयो। जसरी पनि आउनु पर्यो भनिसकेपछि मैले भो भन्न सक्ने स्थिति भएन, त्यस कारणले म त्यहाँ जानुपर्नेछ, 2 बजे उड्नुपर्नेछ। त्यसले गर्दा म यहाँसँग पुरै समय बस्न सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु। मैले अघि डाक्टर जागेश्वर गौतम, डाक्टर अनिल भट्टराईले एउटा महत्त्वपूर्ण प्रेजेन्टेसन गर्नुभएको छ। हाम्रो गाइडलाइन्स त्यही नै हो र म तपाईँलाई भेरी फ्रेङ्कली भन्छु, म अत्यन्तै ओभर कन्फिडेन्स छु। हेर्नुहोस्, मलाई के कुरामा चाहिँ चिन्ता छैन भने पर्वत जिल्लाबाट स्वास्थ्य क्षेत्रमा लामो समय योगदान गरेको अत्यन्तै अनुभवी र प्रबुद्ध व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुन्छ। त्यसमा तपाईँ हामी सबै छौँ। हामी समाजबाट देखेका छौँ, भोगेका छौँ, सिकेका छौँ, स्वास्थ्य क्षेत्रका समस्यालाई नजिकबाट बुझेका छौँ। तपाईँहरूको अनुभव पनि हामीसँग कुनै न कुनै माध्यमले आइ नै रहेको छ, हामीले पाइ नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छ भने यो पटक हाम्रो स्वास्थ्य मन्त्रालय हाम्रो जिम्मेवारी अहिलेबाट हामीले काम गर्दै रहने क्रममा चाहिँ आम जनताले प्रत्यक्ष अनुभूति हुने गरी स्वास्थ्य क्षेत्रमा ठुलो परिवर्तन आउँछ, त्यो कन्फिडेन्सका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। यो एकदमै विश्वास दिलाउन चाहन्छु। ठुलो बजेट लाग्ने कुरा हामीले अहिले तत्काल गर्न नसकौँला, किन देशको अर्थतन्त्र पनि त्यस्तै छ, हाम्रा केही लिमिटेसनहरू छन्। तर भएको स्रोत र साधनलाई म्याक्सिमम उपयोग गर्ने र अत्यन्तै व्यवस्थित र योजनाबद्ध ढङ्गले स्वास्थ्य क्षेत्रलाई विकास गरेर लिएर जाने काममा हामी निकै धेरै मेहनतका साथ काममा जुट्नेछौँ। म यो यहाँलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हामी स्वास्थ्य क्षेत्रभित्र भएका सबै खालका विकृति र विसङ्गतिहरू, अपारदर्शिता, अनुत्तरदायी जुन प्रवृत्तिहरू छन्, यी सबै कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्ने दिशातर्फ लानेछौँ। त्यसका निम्ति मन्त्रीको हैसियतले म जति निर्मम हुनु परे पनि, म निर्मम भएर भए पनि स्वास्थ्य क्षेत्र सुधार्ने काममा म जुट्नेछु। त्यसमा हाम्रो टिम, सबै टिम जुट्नेछ, मलाई यो पुरा विश्वास छ। र मलाई के थाहा छ भने हामी शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रहरूमा हामीले वास्तवमै सुधार ल्याउन सकेनौँ भने, जनतालाई हामीले आशावादी बनाउन सकेनौँ भने भोलि यो व्यवस्थामाथि नै एउटा चाहिँ मान्छेको निराशा बढ्ने स्थिति बन्न सक्छ, राजनीतिक प्रणालीमाथि नै एउटा किसिमको निराशा पैदा हुन सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दा यी क्षेत्रहरूमा छिटोभन्दा छिटो सुधारको जरुरत छ। तमाम गरिब जनताहरूले गुणस्तरीय स्वास्थ्य सेवा कोपमा पहुँच स्थापित गर्ने, त्यसलाई सुनिश्चित गर्ने काम अब हामीले गर्नुपर्नेछ। आज पैसा नपाएको कारणले अकालमा मर्नुपर्ने जुन अवस्थाहरू छन्, यी कुराको अन्त्य हुने हिसाबले हामीले सुधार गर्नुपर्ने छन्। त्यसका लागि केही मोटामोटी हामीले रूपरेखा पनि तयार गरेका छौँ। एउटा अहिले भएको जुन स्वास्थ्य संस्थाहरू छन् त्यसलाई पूर्वाधार विस्तार गरेर लिएर जानुपर्नेछ। अर्कोतिर प्रयोगशालाहरूलाई अलिकति राम्रो बनाएर तल्लो स्तरसम्म प्रयोगशालाहरू निर्माण गर्दै जानुपर्नेछ। जनशक्ति हामीले नयाँ ओएनएम गरेर जनशक्तिहरूको व्यवस्थापन गरेर न्यूनतम स्वास्थ्य सेवा मापदण्ड सबै स्वास्थ्य संस्थाहरूमा कार्यान्वयन गर्ने गरी बडो स्पष्ट भएर हामी त्यो काममा जुट्नुपर्नेछ। स्वास्थ्य बिमालाई चाहिँ आम जनतालाई स्वास्थ्य बिमाको कार्यक्रमभित्र लिएर आएर आज 1 लाख होला, त्यसपछि 2 लाख हुँदै जाला र भविष्यमा दीर्घ रोग लाग्दा पनि बिमा मार्फत स्वास्थ्य उपचार गर्ने गरी त्यसलाई हामीले बाटो प्रशस्त बनाएर लिएर जाने एउटा स्पष्ट खाका कोर्ने काम हामी गर्नेछौँ। अहिले जहाँ जहाँ जे जे कुराहरूमा कमी रहेका छन्, कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने हो, हामी त्यही कुरालाई हामीले हेरिराखेका छौँ। अत्यन्तै गहन ढङ्गले हामी अध्ययनको क्रममा छौँ, विभिन्न चरणमा हामी छलफलहरू चलाइराखेका छौँ। यसले केही समय लिन सक्छ, त्यसपछि हामी काममा जुट्नेछौँ। म यही कुरा यहाँलाई म राख्न चाहन्छु र फेरि पनि म यहाँलाई के भन्न चाहन्छु भनेदेखि अब स्वास्थ्य मन्त्रीको जिम्मेवारी प्राप्त भयो, यो सिँगै पर्वत जिल्लाको लागि धेरै ठुलो गौरवको विषय हो। आजसम्म 60-70 वर्षको इतिहासमा पर्वत जिल्लाले अहिलेसम्म क्याबिनेट मन्त्री प्राप्त गरेको रहेनछ, अहिले पायौँ। त्यसका लागि तपाईँहरूले मलाई दुई दुईचोटि चाहिँ चुनाव जिताउनु भयो, पर्वत जिल्लामा क्लिन स्विप पनि गराउनु भयो। धेरै कुराले गर्दा यो हामीले पाएको हो। अनि मन्त्रीकै लागि पनि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सबैले विभिन्न ढङ्गले आग्रह पनि गर्नुभयो। यी विभिन्न कुराहरू यसो जोडिएर मिसिएर आएको छ। त्यस कारणले गर्दा म तपाईँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सफलतामा हामी सबैको सफलता हुनेछ। यसमा हामी काहीँ चुक्यौँ भने हामी सबैको शिर निहुरिनेछ। यो कुरालाई मैले गम्भीरताका साथ लिएको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब अलिकति प्रसङ्ग के भने भर्खरै मन्त्री भएपछि देख्नुभयो, स्वास्थ्य मन्त्रालयमा आउने साथीहरूले धेरै देख्नु भएको छ, त्यहाँ एक प्रकारले इन्द्र जात्रा जस्तो हुन्छ। धेरै मान्छेहरू खादा माला लिएर एकचोटि भए पनि भेटेर बधाई दिन पाए, शुभकामना दिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो बेलामा गोजीमा मोबाइल बजेको छ, बजेको छ, यता माला लगाउँ कि हात मिलाउँ कि धन्यवाद भनौँ कि, अब यता हात मिलाएको छ, यता फोनमा बोल्न पनि भएन, उसले पनि रेस्पोन्स नभए ठान्छ। अनि मोबाइल धेरै मिसकलहरू भएको छन्, त्यसलाई अन्यथा नमानिदिनुहोस्। मैले के हेरेको हुन्छु भने तपाईँहरूको फोनमा बधाई दिन गरेको फोन हो भन्ने मैले बुझिसकेँ, त्यही हो बधाई भन्ने ठानिसकेको छु। त्यस कारणले गर्दा त्यही हिसाबले तपाईँहरूले बुझ्नु होला, फोन उठेन भनेर अप्ठ्यारो मान्ने, दुःख मान्ने काम तपाईँहरूले गर्नु हुँदैन। र म यहाँलाई के अनुरोध गर्छु, सकेसम्म त म फोन उठाउँला, भएन भने पनि सचिवालयबाट फोन तपाईँ सचिवालयलाई फोन गर्नुहोस्, सचिवालयले फोन उठाउने काम हुन्छ। लक्ष्मण गिरी अहिले प्रमुख स्वकीय सचिवको रूपमा नियुक्ति गरेको छु। 9841276616 यो नम्बर नोट गर्नुहोला, त्यहाँ टिपाउनु होला, जे समस्या छ त्यहाँ टिपाउनुहोस्। कुनै कारणले तपाईँहरूको फोन उठेन भने तपाईँहरूको नामसहित मोबाइल काम छ भनेर नाम पनि लेख्नुहोस्, पछाडिपट्टि पर्वत भन्ने नछोडिकन झुन्डाइदिनुहोस्, पर्वत भनिराख्नु होला। यो सबै एकैचोटि फिर्ता गर्न नसकिएला नम्बरहरू यो निश्चित रूपमा प्राथमिकतामा पर्नेछ र मैले बेलुका राति भए पनि कल ब्याक गर्नेछु। त्यो बेलुका चाहिँ मोबाइल अफ भएर नसुत्नु होला, ढिलै भए पनि मैले यहाँ कल ब्याक गर्नेछु। यही कुरा म यहाँहरूको बिचमा राख्दै अब अलिकति के छ भने जिल्ला अस्ति उद्योग वाणिज्य सङ्घले चाहिँ पर्वतमा के भन्छ पर्वत महोत्सवको आयोजना गर्यो, मलाई निम्ता गर्यो, म त्यहाँ गएँ। जाँदै रहँदाखेरि स्वास्थ्य मन्त्री भएको यही सन्दर्भमा ठ्याक्कै एउटा अवसर पनि जुर्यो। पर्वतको जिल्ला अस्पतालमा गएर एउटा चाहिँ नि यो मोबाइल यो एक्सरे मेसिन निकै राम्रो बजेट लाग्नु छ, करिब 1 करोड 42 लाख बराबरको बजेटको चाहिँ नि यो एक्सरे मेसिन, डिआर मेसिन भन्छ होला त्यसलाई। र त्यसमा के भयो भने पर्वतले 3 महिनादेखि त्यो एक्सरे गर्नु नपाएर त्यत्तिकै बसिरहेको छन्, त्यहाँको जनताले दुःख पाएको छ। हामीले त्यो अस्ति लगेर त्यहाँनिर इन्स्टल गर्ने काम।